दर्शकहरू नमस्कार। म आज तपाईहरूलाई यो प्रतिमा मूर्ति बनाउने, काठको मूर्ति बनाउँदा कस्तो वृक्षको बनाउनु पर्छ भन्ने कुराको जानकारी दिन गइरहेको छु। के बताएको छ त भन्दा शास्त्रमा यो काँटेदार वृक्षहरू, ढलेका वृक्षहरू, काँडाबाट काँडा हुने वृक्षहरू अनि लताहरूले जेलेका वृक्षहरू, त्यस्ता वृक्षहरू, त्यस्ता अनि यो विभिन्न कारणवश धोद्रिएका वृक्षहरू, अनेक किसिमका उसले अङ्गभङ्ग भएका वृक्षहरू, कुहिएका, भित्रभित्र कुहिएका वृक्षहरू, यस्ता वृक्षहरूको भगवानलाई भगवानको मूर्ति बनाउनका लागि त्याज्य बताएको छ। अर्थात् यस्ता वृक्षहरूबाट मूर्ति निर्माण गर्न हुँदैन। यदि गरियो भने त्यसको फल पाइँदैन। त्यसकारण अब कस्ता वृक्षको गर्नुपर्छ? समुन्नत, जस्तो मानिस स्वस्थ हुन्छ, अङ्गभङ्ग नभएको स्वस्थ मानिस, स्वस्थ, जस्तो शास्त्रमा के पनि बताइएको छ भने ब्राह्मण पण्डित बनाउँदाखेरि आफू पूजा गर्ने पण्डित स्वस्थ हुनुपर्छ, अङ्गभङ्ग हुनु हुँदैन, सब कुरामा आफू आचारवान हुनुपर्छ, सब कुरामा शारीरिक स्वस्थतादेखि लिएर मानसिक स्वस्थता ले परिपूर्ण भएकोलाई आफूले पूजा गर्नु, त्यस्ता ब्राह्मणहरूको पूजा गर्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। यस्तै प्रकारले वृक्षहरूको मूर्ति बनाउँदा पनि शारीरिक फिजिकलीदेखि सम्पूर्ण कुराहरू स्वस्थ रूपमा हुर्केको वृक्षहरूलाई ती वृक्षहरू पनि कसको कुन वृक्षको के को मूर्ति बनाउनु, कस्ता वृक्षको मूर्ति बनाउनु हुन्छ, कस्ताको हुँदैन भनेर ग्राह्य अग्राह्य वृक्ष भनेको छ। अथवा जस्तो भए पनि के गर्नुपर्छ भने एकदम स्वस्थ वृक्ष मूर्ति बनाउनुभन्दा पहिला स्वस्थ वृक्षलाई छेदन गर्नुपर्छ, स्वस्थ वृक्षको मूर्ति बनाउनुपर्छ। हस्त, धन्यवाद।